विगतदेखि र अहिलेसम्म र म यो पनि यो लगभग मै पनि आफै पनि 18-20 वर्ष लगभग यो क्रिकेटसँग आबद्ध भएर यहाँ देख्छु मभन्दा धेरै सिनियरहरू Ganesh sir, Suri sir, Govind sir त हामी लगभग सँगसँगै खेलेको धेरै क्रिकेट। त्यसपछि म चाहिँ त्यसपछि खेलेर अनि प्राविधिक समिति भयो, अन्य चाहिँ यो प्राविधिक क्षेत्रतिर लागेँ। त्यसपछि यो जिल्लाको क्रिकेट विकासको लागि सदस्यहरू भए, त्यसपछि पदाधिकारी हुँदै यो अध्यक्ष यो स्थितिमा आएका छु। यो विगतमा र अहिलेमा धेरै फरक भएको स्थितिको छ। अहिले नेपालमै यो क्रिकेटको विकास जुन यो क्रेज छ यसले अरू खेलहरूलाई धेरै धरापमा पनि पारेको छ। हरेक क्षेत्रमा या कैलाली होस् या सुदूरपश्चिम होस्, नेपाल अधिराज्यभरि क्रिकेटको एकदमै एउटा क्रेज जुन छ त्यो स्थिति एकदम बढ्दै गएको छ। र अहिले खेलाडी भाइ बहिनीहरूलाई म विशेष गरी भन्न चाहन्छु कि पहिले हामीहरू पनि खेल्दाखेरि अब बल समेत हामीले व्यक्तिगत रूपमा पैसा उठाएर हामी खेल्थेँ। धेरै म्याचेसहरू पनि त्यतिखेर पनि धेरै हुन्थे। त्यहाँ चाहिँ अब टोल टोलको म्याचहरू भयो, अन्य जिल्लाहरूसँग गएर भयो, या त भित्र क्लबकै खेलाडीहरू भयो, एउटा ठाउँ हुन्थ्यो, त्योमा आफै आपसी पैसाहरू पनि हामीहरू आफै व्यक्तिगत रूपमा खर्च गरेर अनि त्यसको किटहरू पनि आफै गरेर गर्थ्यो भने अब हाल आएर त्यो स्थिति छैन। खेलाडीहरूको लागि जसले राम्रो उत्कृष्ट खेल्न सक्छ त्यसलाई एउटा स्वरोजगार पनि पाएको छ नेपाल क्रिकेट सङ्घले र नेपाल गभर्मेन्टले केही न केही चाहिँ त्यसलाई चाहिँ स्वरोजगारको लागि पे गरिरहेको स्थिति पनि छ। र राम्रो उत्कृष्ट खेल्ने खेलाडीहरूलाई पनि त्यो हाम्रो नेपाल क्रिकेट सङ्घले भर्खरै हामीले यो बोर्ड बैठकबाट पहिले जस्तो यो नेपाल क्रिकेट सङ्घले एबिसी छुट्याएको छ त्यो अनुसार पनि हामीहरूले चाहिँ पे गरिरहेछौँ भने अहिले भर्खरै हामीले अस्ति एउटा चाहिँ कुरा के राख्यो भने जुन अहिले भर्खरै वर्ल्ड कपकोमा चाहिँ हाम्रो जुन सुपर सिक्समा गएको थियो त्यहाँबाट आउने आइसिसीबाट आउने फन्डबाट जुन पैसा आएको थियो त्यो जिल्ला तहसम्म पनि पैसा पुग्नुपर्छ त्यो फन्डबाट भनेर कुराकानी गरेर लाग्छ 5जना खेलाडी प्रत्येक प्रदेशका 5जना खेलाडीहरूलाई 15,000का दरले चाहिँ 5जना खेलाडी, त्यसमा 2जना महिला होला 3जना पुरुष होला, प्रत्येक प्रदेशमा त्यस्तो हिसाबले 7 प्रदेशमा गएको छ। हामीले फेरि त्यहाँ म पनि जिल्लाको प्रतिनिधित्व पनि गर्ने हुनाले मैले भनेको थिएँ त्यो प्रदेशमा जान्छ भने जिल्लाकोमा केही पनि राख्नु पर्यो अध्यक्षज्यू भन्दा कुरा राखेको थिएँ। अनि यो जिल्लाले जाँदाखेरि 45वटा जिल्ला लगभग छ, 1-1 लाख दियो भने 45 लाख रुपियाँ जाने स्थिति देखियो। त्यही हुनाले पनि होइन अब त्योभन्दा पनि अलिक केही न केही त गर्नुपर्छ भन्दाखेरि 1 लाख रुपियाँ चाहिँ यो प्रत्येक जिल्लालाई एउटा क्रिकेट विकासलाई या त जसले खेलाडीलाई दिन चाहन्छ खेलाडीलाई होइन, अनि या त अन्य चाहिँ 1 लाख पनि कम भयो, अलिअलि थप्नु पऱ्यो, 2-3 लाख हुनु पर्दाखेरि 50,000 रुपियाँ फेरि थप गर्ने भन्ने भएको छ। त्यो पनि हाम्रो अडिट सडिट यो हामी साधारण सभा गरिसकेपछि 50,000 1.5 लाख आउँछ। त्यो पक्कै पनि खेलाडीमा हामीले चाहिँ जिल्ला क्रिकेट सङ्घले पक्कै पनि त्यो खेलाडीमा नै खर्च गर्नेछ। र हाम्रो कैलाली जिल्ला क्रिकेट सङ्घले लगभग हाम्रो गतिविधिहरू पनि तपाईँहरू देखिरहनु भएको छ। हाम्रो लगभग या ग्रास रुटमा होस् या स्कुल लेभलमा होस् हामीले चाहिँ गरिरहेका छौँ। सक्ने जति प्रतियोगिताहरू अन्य सबैको अब प्राइभेट सेक्टर जति पनि यहाँ देशमा आसीन हुन्छ पक्कै पनि जिल्ला क्रिकेटसँग केही न केही समन्वय गरेर सुभाष साई सर भयो, सतीश जोशी सर भयो, सुरी सर भयो र जिल्ला खेलकुदका अध्यक्ष ललित खत्रीज्यू र आश्राम सर, उहाँहरूसँग धेरै कुराकानी हुन्छ। अनि अब अन्य जो पनि हुन्छ यहाँ प्राइभेट सेक्टर अब धेरैजना आउनुभएको छैन, उहाँहरूले पनि हामीलाई केही न केही जिल्ला क्रिकेटसँग समन्वय गर्न चाहेको छ। र प्राइभेट सेक्टरसँग प्राइभेट सेक्टरका स्कुलहरू पनि हामीसँग म धेरैचोटि गएको थिएँ सरहरूसँग कुराकानी गर्न, खेलाडीहरूलाई केही न केही रोजगारको लागि व्यवस्था गर्नु पऱ्यो, प्रशिक्षक राखिदिनु पऱ्यो सर यताउति हुँदाखेरि, र त्यसमा पनि उहाँ तयार हुनुहुन्छ। र गेम गर्न पनि स्कुल लेभलको गेम गर्न कोर्डिनेसन जिल्ला क्रिकेटसँग कोर्डिनेसन पनि गर्न तयार हुनुहुन्छ। एउटा छ त्यो छ। अर्को अहिले हामीलाई अहिले बिचमा खड्केको के हो भने ग्राउन्ड जति पनि कुरा गर्दाखेरि लास्टमा अड्किन्छ खेल मैदानको कुरा अड्किन्छ। खेल मैदान हामीसँग फाप्ला छ, यो पक्कै पनि पूर्वाधार एकैचोटि हुने कुरा होइन, यो क्रमागत रूपमा त्यसको प्रक्रियाहरू हुन्छ। जस्तो म निर्माण व्यवसाय भए पनि त्यो कुरा मलाई थाहा छ, धेरै साथीभाइहरूलाई त्यो न थाहा नहुन्छ किन बनेन भन्ने हुन्छ। त्यसका प्रक्रियाहरू हुन्छन्, टेन्डरको हुन्छ होइन, त्यसको अगाडि चाहिँ यसको अगाडिको स्ट्रक्चर बनाउनेको हुन्छ, धेरै चिज प्रक्रियागत गर्छ, त्यो बिस्तारै बन्यो। तर पनि त्यो फाप्ला क्रिकेट मैदानमा अहिले फुटबल खेलेको स्थिति पनि छ। अस्ति भर्खरै क्यानको बोर्डमा पनि कुरा उठेको, प्रत्येक ग्राउन्डलाई 7-8 लाख रुपियाँ थियो, तर हामीलाई भन्न पनि लाज लाग्यो यो फाप्ला मैदानमा पनि हालिदिनु भन्न पनि लाज लाग्यो, किनकि हामी प्रत्येक अन्डर 16 गर्छौँ या कुनै स्कुल स्तरीय प्रतियोगिता गर्छौँ भने त्यो ग्राउन्ड एक हप्ता या 10 दिनको लागि मात्र हुन्छ हाम्रो। त्यसपछि त्यो अर्को दिन गयो भने फेरि त्यही नै पैसा खर्च गर्ने स्थिति अहिलेको छ। त्यो ग्राउन्ड यदि खेल मैदान हाम्रो या फाप्लाको खेल ग्राउन्डको अन्डरमा भइदिए भए त्यो क्रिकेटले त लिइहाल्छ, क्रिकेटको लागि हो, क्रिकेटलाई लियो। तर अहिले त्यो फुटबललाई पनि केही न केही व्यवस्थापन गरेर म एउटा आग्रह गर्न चाहन्छु। सुभाष सरसँग धेरै कुराकानी भएको छ। त्यो हामीलाई खालि क्रिकेटको लागि मात्र दिदियो भने हामी त महिनामा यस्ता 2-3 प्रतियोगिता त हामी गर्छौँ, किनकि हाम्रो अहिलेको जो टिम छ एकदम एनर्जेटिक पनि छ, हरेक चिजमा आफै खट्ने यताउति गर्ने, प्राविधिक पनि हाम्रो त्यस्तै सबै चिजहरू छ। तर के छ भने खेल मैदानको अभाव छ, स्थिति त्यही छ। खेल मैदानकै अभाव भएको हुनाले हामीले प्रतियोगिता गर्न एकदम च्यालेन्जिङ छ। अब त्यसका लागि चाहिँ एउटा सुभाष सरसँग मेरो पहिले पनि भएको छ, अहिले पनि बस्दा बस्दै धेरै कुराकानी भएको छ। अब त्यो ग्राउन्ड चाहिँ आफ्नो उहाँकै मातहतमा भइदियो भने हामीले खेलकै गतिविधिहरू र अहिले पनि हामीहरू चाहिँ त्यहाँ नेपाल क्रिकेट संघ आग्रह गरेर या जिल्ला क्रिकेट सङ्घले 7-8 लाख रुपियाँ त्यो पिच खर्च गर्न दिन्छ उनीहरूले। अहिले पनि भनिरहेछ यो अहिले भर्खरै चाहिँ बैतडीको लागि गएको छ खेल मैदानको लागि भने चाहिँ हाम्रो पनि झन् अब यो देशभरि नै फाप्ला भने चाहिँ एउटा सबले भन्छ फाप्ला के हुँदैछ, जसले पनि भन्छ, बोर्ड बैठकमा पनि भन्छ, अन्य जिल्लाका साथीहरू, अन्य प्रदेशका साथी, केन्द्रीय सदस्यहरू पनि कुराकानी गर्छन् फाप्ला के गर्छ भने हुँदैछ, प्रक्रियागत यताउति हुँदैछ यताउति हो। तर त्यो खेल मैदानमा पनि हामीले चाहिँ आपसी हाम्रो नेपाल क्रिकेटसँग आग्रह गऱ्यो भने 7-8 लाख 10 लाख रुपियाँ जति पनि हुन्छ त्यसमा गर्न तयार छ। एउटा त्यो छ भनेपछि र प्र्याक्टिस गर्न पनि हामीलाई समस्या छ। मैले हाम्रो भर्खर यहाँ हुनुहुन्छ जिल्ला खेलकुदका अध्यक्षज्यू ललित खत्रीज्यू, आश्राम सरसँग भनेको छु। अब त्यो अस्ति पनि त्यहाँ फोटोहरू धेरै आएको थियो यो खेलकुदको, त्यो यहाँनिर पानी सानी भऱ्यो भने उहाँहरू पनि तयार हुनुहुन्छ। उहाँहरूले चाहिँ म पिच बनाइदिन्छु, माटो हालिदिन्छु, त्यहाँको अन्य चिजहरू पनि गरिदिन्छु भने अन्य प्राइभेट सेक्टर या गभर्मेन्टसँगै हाम्रो चाहिँ हालेको छौँ हामीले। योपालि बजेटको लागि पनि त्यहाँ कुराकानी गरेका छौँ, त्यो हुने नै छ। र अब रहन्छ खेलाडीहरूको अब नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग भर्खरै चाहिँ ओनर गरिसकेको छ, इनोग्रेसन गरिसकेको छ, भर्खरै मार्की खेलाडीहरू पनि चयन भइसक्यो। त्यसमा खेलाडी मार्की प्लेयर खेलाडीहरूले पाउने 20 लाख। र अब तपाईँहरूको लागि मलाई लाग्छ अबको खेल्ने लाग्छ मलाई कैलाली जिल्लामा या त यो सुदूरपश्चिममै चाहिँ सबैभन्दा बढी उत्कृष्ट खेलाडीहरू त यहीँबाट उत्पादन भएको छ। मलाई लाग्छ अहिलेको पिएम खेल्ने कप खेल्ने खेलाडीहरूले पक्कै पनि त्यो नेपाल प्रिमियर लिगमा पार्टिसिपेट हुन पाउँछ, किनकि हामीसँग टिम छ 8वटा, 8वटा पनि खेलाडीहरूले जसले पिएम खेल्छ गत सालको लाग्छ 2 सालको म त हेर्दैसक्यो, त्यो खेल्ने अलिअलि राम्रो खेल्ने उत्कृष्ट खेल्ने खेलाडी, उत्कृष्ट खेलाडी त पऱ्यो, तर ऊ खेल्ने खेलाडीहरूले पनि चान्स पाउने धेरै छ। त्योभन्दा भाइहरूको भविष्य धेरै राम्रो छ। खेलाडी एउटा त पहिले के थियो, हामी रमाइलोको लागि खेल्थ्यो, अन्य चिज प्रक्रियालाई खेल्थे, त्यो खेलिन्थ्यो भने अहिले भाइहरूको त रोजगारै नै त्यहाँबाट हुन्छ। अब तपाईँहरूसँगै तपाईँहरूलाई खेलाउने प्राविधिकहरूभन्दा पनि तपाईँहरूको चाहिँ त्यो जो रोजगारबाट जो पैसा पाउनुहुन्छ तपाईँको कहाँ छ, कहाँ पुग्नुहुन्छ तपाईँहरू भन्नाले यो अबको भर्खरै खेल्ने, भर्खरको यो डान्टिङका भयो, अहिले भर्खरको यो जिल्लाबाट खेल्नेहरू सिनियर खेलाडीहरू त अबको 5 वर्षमा तपाईँहरूको आय स्तरदेखि खेलाडीको त्यो वृद्धि विकास त कहाँ पुग्छ। त्यो हुनाले त्यसको लागि के गर्नुपर्छ भने त्यो लागि डेडिकेट भएर राम्रोसँग मेहनत गरेर रमाइलोको लागि मात्र होइन कि अब चाहिँ होइन अब के गर्नुपर्छ भन्ने मैले अब राष्ट्रको लागि खेल्नुपर्छ भन्ने हिसाबले खेल्नु होला। म भाइहरूलाई शुभकामना दिन चाहन्छु होइन, आगामी दिन भाइहरूको पनि भाइ बहिनीहरूको सबै चिज राम्रो होस्। सरसँग मैले बस्दा बस्दै एउटा कुराकानी गरेँ, त्यो महिला क्रिकेट विकासको लागि अहिले महिलाहरूको चाहिँ टिम अहिले खस्केको पनि सुदूरपश्चिममा र कैलाली जिल्लामा पनि धेरै खेलाडीहरू चाहिँ अब धेरै यो हाम्रो प्रहरी भयो, आर्मीमा गइसकेको स्थितिमा सरसँग कुराकानी भएको छ। सरले एसपीबाट एउटा ट्रेनिङ सेन्टर कुनै स्कुल विद्यालयसँग हामीले खोल्नुपर्ने, सरले चाहिँ त्यससँग हामीसँग कोअर्डिनेसन गरेर महिला विकासका लागि भनेर महिलाहरूको लागि जस्तै भर्खरै अहिले फुटबलसँग गर्नुहुन्थ्यो त्यस्तै कैलाली जिल्ला क्रिकेटसँग पनि गर्न चाहनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु सरलाई। सरले।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.